जनकल्याण मिडिया प्रालीको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
चटनी। शिक्षा अनि सूचना मनोरञ्जन दिने, भाषा कला संस्कृतिलाई मनैदेखि लिने, कुरीति र कुसंस्कार हटाउन खोज्ने, बच्चादेखि वृद्धसम्म सबैले हो रोज्ने, विकृति र विसङ्गति झटारोले हान्ने, खट्टा पिरो बनाउन तेलको तड्का झन्ने, सामाजिक परिवर्तन गराउन खोज्ने, सबै विधा समेटेर तिखो व्यङ्ग्य गर्ने, नेता जनता धनी गरिब सबैसँग मिल्ने, जोस जाँगर उमङ्गलाई भित्रैबाट छिल्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने। ट्वाक्क चटनी, मिठो चटनी, नभई नहुने पिरो चटनी, आहा मिठो चटनी, पिरो चटनी, हेरो चटनी, यो हो चटनी। चटनी, चटनी।
होइन, के भयो हजुरलाई? किन यसरी टोलाएर बस्नु भएको?
ए उजेली पो आइरहेछन्, क्यार छौ त नि? मलाई आज साह्रै मन विरक्त भएको छ हेर, मेरो यो मनमा पीडा छ के।
होइन, के भयो हजुरलाई? मैले केही गर्न सक्छु र? सक्ने भए भन्नु के अरे, मैले सहयोग गरिदिन्छु।
तिमीले गर्न सक्ने भनेको खान हो हेर, अरू केही गर्न सक्दिनौ। तिमीले मेरो काम गर्न सक्दिनौ हेर। खै तिमीले धेरै जिज्ञासा त गर्यौ हेर, सक्न त सक्छौ कि क्यार छौ थाहा भएन। भनौँ
भनिहाल्नु न,
नभनी के हार्ने हो खै?
एकचोटि भनेर त हेर्नुहोस्।
साँच्चै भनौँ त,
भनिहाल्नु न,
त नरिसाउ है त।
ल भन्नुहोस्।
त्यसो भए एकचोटि यो गालामा ग्वाम्मा मोही खाऊ नि त।
होइन, के भन्नुहुन्छ फेरि भन्नुहोस् त एकचोटि। लाज लाग्दैन भन्नलाई पनि?
सुनिनौ र? गालामा मोही खाऊ भनेको।
कस्तो पात्तेको मान्छे होला, लाज पनि लाग्दैन। कहाँ गयो लौरो?
लाजको पसरै पारेर गोर्खे डाँडाको मुहार फेरिँदैछ, विकास हुँदैछ, तँलाई कतिको थाहा छ?
को आउँदैछ र यहाँ मुहार फेरिनलाई?
विकास हुनलाई मान्छे आउनु पर्छ।
को आएर आउने हो त नि विकास?
ए सानोतिनो गरेर ठुलै लगानी पर्दैछ।
ए हो र, भनेपछि यता पनि हाल्न पाइन्छ कि?
तिमीहरूलाई के थाहा छ र? म कति दिन भोकै छु देश, यो देशको, यो गाउँको, यो सहरको चिन्ता मलाई नभएर कसलाई छ? कति दिन भोकै सुतेको छु तँलाई थाहा छ?
तिमीले मात्रै गरेका छौ देशका लागि सेवा, हामीले पनि त भोकभोकै कति लट्ठी बोकेर हिँड्ने हो। को आउँदैछ यहाँ विकास गर्न? ल सुनौँ त।
ठिक्क नाम छ, तँलाई पनि फाइदा हुने कुरा हुँदैछ। विकास त कुनै संस्थाले गर्नेछ। म कति धाएँ होला, धाएर ल्याएको छु, पिन्ने बाला पनि सँगै राख्न पर्यो। यो ठुलो पोखरीको चौर छ नि, हो त्यो तँ पनि जाइगर, मैले पनि अरेनी भन्छु। अनि दोहोरो सल्लाह गरेर छ त्यहाँ।
ए माथिबाट पनि आउँछन् मान्छे, भनेपछि जागिर खान पाइन्छ कि?
माथिबाट आउँछन्, पाइन्छ नि जागिर त, किन पाइने छ र?
ए ल ल हिँड हिँड, म पनि यसो यसो बारिया पुग्न छ, अनि बारिया घर आइहालेँ म।
ल त बारी पर्दैन, यो बाटो जा, यो बाटो जा, म आउँछु, त्यही मिटिङै हो।
हो र? के छ र यो बाटा? ए ल ल ल ल।
ल काम गर्न पर्दैन, यस्ताले पनि जागिर पाउँछ।
चटनी।
चटनीको घर हो, केटी यही झ्याला सुत्ने हो। आज नजिस्कै भएन। ए चटनी, चटनी सुन्दिन त। यहाँ भर्याङ रहेछ, आज यहीँ हाल्ने हो, चटनीलाई जिस्क्याउने हो। ए चटनी, चटनी सुती छ क्या मरी, फोन हान्न पो। घुर्दैन त फोन, के हाल्ने हो खै, छैन क्या हो। ए चटनी।
हजुर, कसले बोलाएछ?
कता बोलै छ, यहाँबाट भेट्ला, कहाँ गएको?
ए हजुर पो, यसरी किन आउनु भएको? आमाले मार्नुहुन्छ। आमाले देख्नु त भएको छैन।
होइन, कसले ढ्याङढ्याङ पारेछ? ए भर्याङ पनि भुइँमा थियो। होइन, कसले यो भर्याङ राखेको भुइँमा? यो चोर पो रहेछ त।
मेरी आमै मारे मारे।
चटनी।
खाना नरुचेको पनि धेरै भएको थियो। खुर्सानी रहेछ, ल र आटोसँग चरममै खान पर्छ क्या।
गाउँमा विकास आउने अरे, जागिर त खानै पर्यो कि, कताबाट हुन्छ सोर्स फोर्स लगाएर जागिर त खान पर्यो। कति दिन हल्लिएर बस्ने हो? ए मजुरी,
केलाई बोला हाँस?
के हारेर बसैछौ? गाउँमा विकास आइसक्यो, तिमी खुर्सानी टिपेर बस।
होइन, के भन्छ कानले सुन्दिन र।
अलि नजिक आऊ न।
हेर, म आउँछु। किन यसरी घाँटी फुट्ने चिचाहास?
गाउँमा विकास आइसक्यो, तिमीले खुर्सानी टिपेर बसेर हुन्छ अब पनि?
होइन बाउ, विकास भनेको के हो? म बुढीलाई त थाहा छैन।
खै विकास भन्दै थियो है चतुरेले। अब माथि चौरा यसो सरसल्लाह छ अरे, मिटिङ जस्तो, पिण्डे भए पनि त्यहीँ आउने अरे।
ए अँ,
हामी पनि त्यहाँ जाऊँ, के रहेछ यसो मेसो मिलाउने, जागिर पनि फुत्काउनु पर्छ के।
ए जागिर पनि पाइन्छ?
पाउन सक्छ।
ए त्यसरी त जानै पर्छ।
ल जाऊँ जाऊँ।
ल ल जाऊँ जाऊँ।
थुक्क नाम्सा, मलाई आज आनन्द आछ। विकास पनि हुने भयो, जागिर पनि मै पनि त पाउन पर्यो नि। त्यो कार्यालय प्रमुखको त साथी हो नि म। अन्त त्यसको बजेट बाँड्ने बेला म आफै गएर सहयोग गरेको छु। बल्ल बल्ल मैले ल्याएँ गोर्खेडाँडामा, म पनि त जागिर पाउँला नि।
चतुरे दाइ, के भनिराख्नु भएको? अघि नैदेखि सुनिछु। के हो, मनमा खुसु खुसु गर्दै हिँड्नु भएको छ त?
गाजली, आज म धेरै खुसी छु। यो गोर्खेडाँडामा विकासका कामहरू थुप्रै परेका छन्। आज मिटिङ छ, ठुलो चौरा, मैले सबैलाई पठाउँदै हिँडेको छु, त्यही भएर म खुसी छु।
चतुरे दाइ, त्यसो भए हामीले पनि जागिर पाइने हो र? यत्तिकै बस्दा बस्दै दिनै जाँदैन, केही जागिर गर्न पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ।
लाजको पछाडि पारेर त्यही ठुलो चौरा आऊ, यसो हाकिमको पछि पछि हिँडेपछि पाइला नि, अवश्य पाइला नि। त्यसलाई त जागिर खुवाइयो, यिनलाई त खुवाउनै पर्यो नि, राम्ररी पनि रहेछन्। तिमी त्यही ठुलो चौरमा आऊ, अरूलाई नि भन्न छ, बेलैमै आऊ है त गाजली।
ल ल हुन्छ, म आउँछु।
जाऊ। यस्तो छ कि राम्रो मान्छे त देख्नै नहुने, मलाई मात्रै हो कि अरूलाई पनि हो? म त अचम्मै पर्छु, के काममा हिँडेको छु, यस्तो छ कि जिन्दगी त।
आज मलाई ठुला चौरा बोलाएका हुन्, जागिर खान पाइन्छ कि भनेर यसो जान लागेको, कोही छैनन् सकी, एक्लै बटारिँदै जान्थ्यो होला नि।
होइन यहाँ बाइक कसले छोडेछ? राम्रै रहेछ बाइक त। होइन चलाउन पाए मजै आउँथ्यो क्या, कति राम्रो रहेछ। अझै यसमा त पछाडिपट्टि राम्री मुइयालाई राखेर हिँड्न पाए त आहा, चाहिन्थेन त्यस्ता जागिर सागिर।
दाइ कहाँबाट ल्याउनु भयो यो भटभटे?
मैले किनेको हो नि।
हो र? होइन होला।
हो, जान्छौ मसँग?
साँच्ची हो र? त्यसो भए लिएर जानुहोस् त।
हो कि? ए हो, जान्छौ? ल मैले यसो चलाउँछु, तिमी पछाडि बस है।
ल है दाइ बस्नु।
ल ल बस बस। चाल्न त बसालिहालेँ, चाबी रहेनछ, त्यही पनि ठेल्दै भयो नि लान पर्यो, ओह्रालो त हिँडिहाल्छ नि। ल राम्रोसँग बस है।
हस्।
तिमीलाई यहाँ राखेर डोर्याउनु पर्दो रहेछ कि क्या, गाह्रो हुँदो रहेछ ठेल्न त।
दाइ के गरेर लाउनु भएको?
तिमी अलि भएर आऊ, मैले चलाउँछु है।
ल है त।
ल नडराइकन बस। ल
ओहो कति रमाइलो हुँदो रहेछ, मजा आयो।
रमाइलो त हुन्छ नि, बाइकमा हिँड्न पाएपछि र नरमाइलो त कहाँ हुन्छ, अझै तिमीसँग।
मलाई गैरा गाउँसम्म लैदिनु है।
हुन्छ हुन्छ, तिमीले जहाँ भन्छौ त्यहीँ लैदिन्छु मैले।
हो र?
हो नि।
चटनी।
सबैले सुनौ त, आज चाहिँ यहाँ चतुरेले सबै कुराको यहाँ विकासको बारेमा उहाँ तल कता हो पुल बनाउने रे, अनि त्यहाँ चाहिँ सबै कुराहरू गर्न भनेर बजेट छुट्याउने रे आज।
ए अँ
अनि देशमा चाहिँ कति पर्यो छ भन्ने छ दाम, त्यहाँ सबैले तिमीले चाहिँ जागिरको कुरा गर, यहाँ सबैले हामीले जागिर पनि पाउन पर्यो, अरूले पनि त्यसै गरी काम गर्न पर्यो है।
अँ अँ पऱ्यो। ए ल ल, अलिअलि पढेको मै हुँ, यसो लेखापढीमा जागिर पाइहाल नि।
पाइन्छ पाइन्छ, तिमीलाई यसो कुरा राख्न पर्यो है।
मलाई त यो पिन्ने बाबै यो मान्छेले लोपा खुवायो, किन खुवायो बुढी मान्छेलाई?
यो लब्बा खुवाइसक्यो,
खुवाइसक्यो,
तिमी पिण्ड खान जाने बेला भएकोलाई के को जागिर त नि?
त्यसो नगर
चाहियो त नि, मैले खानु पर्यो।
होइन। ल गयो बस न बस, पहिला त चतुर्रे आउन द्याउ न।
नमस्कार पिन्ने बा,
ए नमस्कार चतुर्रेजी आयो,
नमस्ते,
लाजको पछाडि पारेर सबै आयौ।
सबै आइएछ
आइयो हामी त।
मैले केही न केही ल्याएको छु यहाँ, एकचोटि ताली लगाऊ।
हो।
ताली ताली।
ल ताली पिटो
बढ्तै चतुरेजीलाई यसो बस्ने ठाउँ चाहिँ ल्याइदिन्छु है, मैले कुर्ची ल्याइदिन्छु। ल चतुरेजी यहाँ बस्नुहोस् है। ल
ठुक्क नाम छ। आज हामी धेरै खुसी छौँ, हो कि होइन पिन्ने बा?
धेरै।
हो, खुसी त मलाई पनि लागेको छ। अब त्यहाँ के के आयो त नि निवेदन सिवेदन, ल सबै त्यहाँ पढेर सुनाउनु पर्यो, सल्लाह गर्नु।
आज हामीलाई 20,000 रुपियाँ परेछ
ए 20,000 दाम परेछ।
विभिन्न ठाउँमा, पुतले खोलामा पुलको लागि,
हो हो,
यो गोरेटो बाटाको लागि, भरेङको लागि मान्छे धेरै मान्छे लोटेको देखाएको छु मैले। हरेक गरेर क्लबको लागि, भाँडाकुँडाको लागि, दिउहरू, पनिहरू, कर्सुलोहरू यी अब सबै परेको छ पिन्ने बा।
हजुर
मैले विवरण पढौँ। किलो 1000 ग्राम, गिटी 5000 किलो, बालुवा 5000 किलो, वरिपरिको जग्गा किनेको 500को, अरू पनि छ के, यति मात्रै हो र पिन्ने बा।
हजुर हजुर हजुर, ल पढ्नु पढ्नु। हजुर
यहाँ फेरि लेखा खर्च पनि छ, लेखापढी गर्ने मान्छे एउटा कर्मचारी पनि चाहिन्छ।
ए
जागिर हजुरले भन्नुभयो भने जसले पनि जागिर पाउँछ यहाँ।
ए ल ठिकै छ, त्यो कुरो त हाकिमसँग पनि सल्लाह गरौँला नि त।
मैले हाकिमसित सल्लाह गरिरहेको छु पिन्ने बा।
ए गरिसक्यौ?
चतुरेजी अलिअलि लेखापढा गर्न जानेको मैले हो, यसो सोर्स फोर्स लगाउनु पर्यो।
ल पिन्ने बासित सल्लाह गर्नुपर्छ है।
सुन चतुर्रे, सुन त, तिमीले यत्रो दुःख गरेका छौ, त्यो हाकिमलाई यसो मलाई पनि जागिर सागिर लगाइदेऊ भनेका छौ छैनौ?
ल
थुची बुढी जागिर न मेरा घरका छोराले खायो पायो, न बुहारीले पाए, न जमाइले पायो, न बुढीले पाए। मैले त्यो फाइल ओसार्दा ओसार्दा थाकेँ पिन्ने भए। कर्मी खर्च 200, काठको सामान ल्याउँदा ढुवानी खर्च 175, खाजा नास्ता 229 रुपियाँ। यो बजेट पार्दाखेरि गोर्खे डाँडालाई राम्रो राम्रो विकास गर्नको लागि बजेट पार्ने मान्छेलाई 15,000 दिएको छु मैले।
हजुर ए 15,000 पो दिएको, अनि 20,000 परेकामा 15,000 दिएपछि कसरी हुन्छ त नि विकास?
कसरी हुन्छ विकास?
20,000 15,000 अरूलाई
होइन, 5,000मा कसरी हुन्छ विकास?
5,000मा कमिला हिँड्ने पुल बनाउने हो र?
यी चोरहरूले खाना बसेका नाकाम।
सबै नाच्दियाउ न, यो पैसो नपर्न भन्दा त परेको राम्रो भएन र 5,000 पनि त दाम हो नि त।
अरूलाई 15,000 पार्ने मान्छेलाई अनि 5,000को यत्रो विकास हुन्छ? यहाँ हुन्छ विकास? यस्तो पनि विकास हुन्छ? 5,000को कामले के अरे विकास हुन्छ?